सुनको मूल्यमा आउँदैछ महाभूकम्प, 37%ले घट्ने वर्ल्ड गोल्ड काउन्सिलको चेतावनी। तपाईलाई लाग्छ सुन भनेको सधैँ सुरक्षित लगानी हो? सुन किनेर राखेपछि आनन्दले सुते हुन्छ भन्ने भ्रममा हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब बिउजिने बेला आएको छ, किनकि विश्वभर सुनको बजारलाई नियमन र विश्लेषण गर्ने सबैभन्दा ठूलो संस्था वर्ल्ड गोल्ड काउन्सिलले एउटा यस्तो डरलाग्दो रिपोर्ट सार्वजनिक गरेको छ जसले विश्वभरका लगानीकर्ताको निद्रा हराम गरिदिएको छ। आजको भिडियोमा हामी तथ्य र तथ्याङ्कको चिरफार गर्नेछौँ। किन सुनको मूल्य भारी गिरावट आउँदैछ? के साँच्चै सुनको भाव 37%ले क्रस हुन लागेको हो? हावाका कुरा नगरौँ, सिधै तथ्यमा जाउँ। हाल अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस करिब 4063.80 डलरमा कारोबार भइरहेको छ। तर वर्ल्ड गोल्ड काउन्सिलले स्पष्ट चेतावनी दिएको छ, यदि सुनको मूल्य ओह्रालो लाग्दै गएर 3857 डलरको सपोर्ट लेभल भन्दा तल झर्यो भने यसलाई रोक्ने कुनै बलियो आधार हुने छैन। त्यसपछि सुन सिधै 3500 डलरको बिन्दुमा बज्रिनेछ। यो 3500 डलर भनेको सामान्य गिरावट होइन। यो भनेको गत जनवरी महिनामा सुनले बनाएको उच्च मूल्यबाट करिब 37%को भयानक गिरावट हो। इतिहास पल्टाएर हेर्ने हो भने यति ठूलो गिरावट विश्व बजारमा ठूला मन्दी आउँदा मात्र देखिने गर्थ्यो। लन्डन बुलियन मार्केट एसोसिएसनको तथ्याङ्क अनुसार गत साता मात्रै सुनको मूल्य 1%ले घटेको छ। यसको संकेत अहिले नै देखिन थालिसकेको छ र चालु आर्थिकको सुरुदेखि अहिलेसम्म सुनको मूल्यमा 7.8%को गिरावट आइसकेको छ। सुनको मूल्य यसरी तासको महल झैँ ढल्नुको पछाडि चार मुख्यवटा कारणहरू छन्। 1, अमेरिकी फेडरल रिजर्भको कठोर नीति। 2, ठूला लगानीकर्ताको ब्याक गियर। बजारको माहौल बुझेर ठूला संस्थाहरूले सुनबाट पैसा झिक्न थालेका छन्। 3, अमेरिका इरान तनाव र ट्रम्प फ्याक्टर। 4, प्राविधिक कमजोरी। पछिल्लो एक महिनादेखि सुन एउटा सीमित दायरामा फसेको छ। मार्च यताको ओह्रालो यात्रालाई यसले तोड्न सकेको छैन। प्राविधिक विश्लेषकहरूका अनुसार यदि मूल्य 3943 डलर भन्दा तल झर्यो भने 3857देखि 3887 डलरसम्मको दायरा मात्र अन्तिम आशा हुनेछ। त्यो भत्कियो भने सिधै 3500को बाटो खुल्नेछ। यति धेरै नकारात्मक कुरा गरिरहँदा के सुनको लागि सबै बाटो बन्द भइसकेको हो? वर्ल्ड गोल्ड काउन्सिलका अनुसार एउटा झिनो आशा अझै बाँकी छ, त्यो हो जापानी येन। भर्खरै अमेरिका र जापानले मिलेर मुद्रा बजारमा हस्तक्षेप गरेका छन्, जसले गर्दा जापानी येन बलियो बनेको छ। यदि आगामी दिनमा अमेरिकी डलर कमजोर हुने र जापानी येन बलियो हुने क्रम जारी रह्यो भने त्यसले डलरमा कारोबार हुने सुनलाई सस्तो बनाएर केही राहत दिन सक्छ। अब आगामी दिनमा के हुन्छ, यसको फैसला आगामी जुलाई महिनाको अमेरिकी उत्पादन सेवा क्षेत्रका सूचकाङ्क रोजगारी वृद्धि दरले गर्नेछ। यदि अमेरिकाको अर्थतन्त्र बलियो देखियो भने फेडरल रिजर्भले ब्याजदर घटाउने छैन। सुनको मूल्य 3500 डलरतिर लाग्ने सम्भावना झनै बलियो हुनेछ। त्यसैले यदि तपाईँ सुनमा ठूलो लगानी गर्ने सोचमा हुनुहुन्छ भने अहिले पर्ख र हेरको नीति अपनाउनु नै बुद्धिमानी हुनेछ। भावनामा आएर होइन, तथ्याङ्क हेरेर लगानी गर्नुहोस्। यदि वर्ल्ड गोल्ड काउन्सिलको प्रक्षेपण अनुसार अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य 37%ले घटेर 3500 डलरमा झर्यो भने त्यसको प्रत्यक्ष असर नेपाली बजारमा पनि पर्नेछ। तपाईलाई के लाग्छ, के साँच्चै सुनको मूल्य 3500 डलरसम्म झर्ला?